हामी चाहिँ अहिले कोरियामा हामी चाहिँ आलु खेती गरिरहेका छौँ। टक्क देख्न सक्नुहुन्छ खेतालाहरू सबै नेपालीहरू हुन्, तर कोरियामा भए पनि नेपालदेखि कोरियामा कोरियन भाषा पढेर पास गरेर जानुभएको सम्पूर्ण कामदारहरू हुनुहुन्छ। यहाँहरूलाई म के भन्न चाहन्छु भने छिटो छिटो काम गर्नुहोस्, नत्र भने स्यालेरी पाइँदैन। छिटो छिटो काम गर्नुहोस् तपाईँहरू। त्यस्तो यो तरिकाले त्यो के भन्छ कछुवा हिँडेको जस्तो कामले हुँदैन। यहाँनिर खराइको जस्तो काम गर्नुहोस् अनि मात्रै पाउनुहुन्छ तपाईँहरूले तपाईँहरूको मासिक तलब। त्यहाँ पर हुनुहुन्छ हाम्रो प्रिय सोल्टिनी, पुरै गरेपछि 100% भन्दै हुनुहुन्छ। कमसेकम यतिको चाहिँ हुनुपर्छ ल मान्छे भनेपछि। अनि यता मेरो छोरा, अनि ल ल ल खेतालाहरू छिटो छिटो गर्ने, छिटो छिटो गर्ने भनेर भन्दै म भरे यो भिडियो यहीँ अन्त्य पनि गर्न सक्छु, भरे जोड्न पनि सक्छु। मलाई एकदम गर्मी भइरहेको छ, टक्कसँगले रातो गाला रातो गाला भइरहेको छ। अनि तर आज मौसम चाहिँ एकदम राम्रो छ। तोरी बारी छ, यस्तो राम्रो तोरी उम्रिरहेको छ। तलतिर तलतिर चाहिँ फुली पनि राखेको थियो। हामी ठ्याक्कै भन्दा चाहिँ अहिले पानमाराको ठिङ्गाबारीमा हो। यो सयपत्रीहरू पनि यस्तो मजाले फुलिरहेछ, हामीले रोपेको थियौँ अस्ति तिहारमा लगेर चलायौँ पनि। अनि मौसम चाहिँ आज एकदम राम्रो छ। ऊ तर कोइराला फुलिरहेको छ। अनि यो चाहिँ कामै नगरी भिडियो मात्रै बनाइराख्दैछ भन्दै हुनुहुन्छ होला, तर होइन, मैले यत्रो गरिसकेको छु। यहाँनिर मेरो मेलो यहाँ छ, यो पुर्दै आउन अझै टाइम लाग्छ त्यता मासतिर। तर साँच्चीकै राम्रो छ आजको वेदर। अनि एकजना राजकुमारी नाना चाहिँ खाना पकाउनु गइसक्नु भएको छ यो खेतालाहरूलाई। यो आलु भोलि पर्सि फलेपछि तपाईँ हामी सबैजनाले बाँडेर खानुपर्छ।
हजुरको गल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुलले बनै राम्रो, मुहार त्यो झनै राम्रो। पाइलाहरू कता सरेछन् कि के भन्छ? खुसीका फुल बटुलेर आफ्नो भिडियो चाहिँ मनको रुमालैमा। रुमाल कस्तो भन्दाखेरि दाजुको त पल्लोपट्टिको जग्गा जस्तो राखेकी छु सँगालेर दिन तिमीलाई, राखेकी छु सँगालेर दिन तिमीलाई। हो।
अन्तिम बिट मार्ने चाहिँ राम्रो छैन।
कसले डकारेको?
कहाँ डकारे हौ? यहाँ ठोक्दैछु। ए
होइन, ढक त गर।
होइन, यो उयो हौ, अचार के पो आदि र हो।
अचार है यो।
ल फाइनल्ली हामी आजको मेलो सकाएर निस्किन लाग्यौँ। हामी बिहान 9 बजीदेखि आएको आउनु चाहिँ खासमा, तर ठ्याक्कै अहिले 4:30 हुन लाग्यो, निकै समय लाग्यो। त्यो अलिकति बाँकी छ, त्यो चाहिँ लसुन र प्याज रोप्नु हुने अरे दाजुले। यहाँ कुरिलो चाहिँ यस्तो घारी भएको रहेछ, खानुको लागि टिप्नु खोजेको एउटा पनि छैन। ल मैले छोटो भिडियो बनाएको थिएँ। यो आलु रोपिसकेसँगै म यो भिडियो यही अन्त्य गर्दैछु। तर यो कस्तो मधुरो आइरहेको छ टक्कसँगले, बिना सुच्चा वातावरण अस्ति नै दामी छ आज भन्दै म यो भिडियो यहीँ अन्त्य गर्छु। अब साफसफाइ गरेर हातखुट्टा धोएर यताउति गरेर लाग्ने। यो मेरो एकदम क्यामेरा मधुरो आइरहेछ, किनभने पसिनाले सबै क्यामेराहरू भएछ, पुस्नुलाई पनि हातहरू मैला छ भन्दै ल बाई बाई।